मेरो नाम इन्द्रकुमारी आले। म चाहिँ यो सिन्धुली मरिन बोटिनी भन्ने ठाउँमा वार्ड नम्बर हाम्रो चाहिँ गाविस चाहिँ झ्याडी, वार्ड नम्बर यहाँ अहिले चाहिँ पहिला 5 थियो, अहिले चाहिँ दुई जस्तो लागेको थियो, मैले बिर्सिसकेँ।
तिन हो जस्तो लाग्छ मलाई।
अनि 3 हो, मैले बिर्सिरहेको कि अहिले त।
3। हजुर, हजुरले के समस्या थियो?
अनि त्यसो भए मलाई टाउको दुख्ने अनि यो ग्यास्ट्रिकको, अनि ग्यास्ट्रिक चाहिँ बेसरी थियो।
ग्यास्ट्रिक बेसरी थियो?
राति चाहिँ दिउँसोभन्दा राति चाहिँ बिहोस हुन्थ्यो अलि।
हो, बिहोसै हुने त्यस्तो?
अलि बिहोस हुने, बोली नआउने, अलि दुखेपछि बोली नआउने थियो।
ओहो,
अनि यो घुँडा दुख्थ्यो कहिलेकाहीँ, धेरै चाहिँ होइन, चाप्या थिएन धेरै चाहिँ। यो घुँडा दुख्थ्यो, अहिले घुँडाको चाहिँ छैन। अनि यो टाउको दुख्नु र अनि यो मलाई यो ग्यास्ट्रिकको चाहिँ अहिले छैन। त्यो
यो यसको लागि तपाईँलाई यो लगभग यो समस्याहरू कति वर्षदेखि थियो तपाईँलाई याद छ?
मलाई यो समस्या त भयो होला कति थुप्रै वर्ष भयो हुन चाहिँ, मैले याद चाहिँ राखेन होइन। यो अब मैले त्यो गरी बसेन। अब हुन चाहिँ यो टाउको दुख्ने बेथा चाहिँ मलाई 15 वर्ष जति भयो होला। अनि यो उसको यो ग्यास्ट्रिकहरूको समस्या चाहिँ धेरै वर्ष भएको छैन, त्यही 6-7 वर्ष भयो होला।
ग्यास्ट्रिक 6-7 वर्षदेखि। अनि घुँडा दुख्ने चाहिँ
6-7 वर्ष। घुँडा दुख्ने त 2 वर्ष 3 वर्ष लाग्यो
3 वर्षदेखि घुँडा पनि दुखिरहेको थियो।
घुँडा दुख्ने। अब एउटा
यसको लागि कहाँ उपचारहरू कहीँ गर्नु भएन?
काठमाडौँ ओम हस्पिटलमा पनि गरेँ, टिचिङमा पनि गरेँ। अनि त्यहाँबाट नभएर अब मैले 7 महिना दबाई खाएँ, अनि भएन। त्योभन्दा पछाडि मलाई त्यसपछि थाइरोइड पनि देखायो, थाइरोइड पनि दबाई दियो। मैले त्यो अहिले थाइरोइड चाहिँ जचाएको छैन। अनि त्यहाँबाट मलाई यो ढाडको समस्या थियो, अनि यो ढाडमा गरेर दबाई खाएँ, 7 महिना दबाई खायो। 7 महिना दबाई खाँदा भएन, अब अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। मैले हजुर ढाडको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
ढाडको अपरेसन गर्नुपर्छ भनेको थियो। के नसा चेप्या भनेको?
अब हजुर नसा चेपियाको भन्नुभएको थियो उहाँ डक्टरहरूले चाहिँ। अनि अहिले मैले अपरेसन गरेको छैन, अहिले यो सप्लिमेन्टबाट मैले खाएर बसेको छु।
हेल्दी लिभिङको सप्लिमेन्ट चाहिँ हजुरलाई कहिले जानकारी भयो? कसको माध्यमबाट जानकारी भयो?
चन्द्रबहादुर आलेबाट पहिला के हितबहादुर के म नाम भन्नु आउँदैन, मिनबहादुरबाट भयो।
मिनबहादुर?
अनि त्यहाँदेखि चन्द्रबहादुर आलेले अब यसरी त मैले खाएको छु, यस गरेर दबाई खाँदा ठिक हुने रहेछ, अब खानुपर्छ भनेपछि मैले अहिले दबाई त्यो खाएको छ। अहिले मलाई राम्रै छ अलि। यो अलिकति ढाडको मात्रै अलिकति समय लाग्छ होला, त्यो ढाडको चाहिँ धेरै वर्ष भएको थियो।
ढाडको समस्या बाँकी छ। बाँकी अहिले हजुरलाई एकदम निको भएको, राम्रो भएको चाहिँ के के समस्या भन्नुहोस् त?
अलिक मलाई अहिले एकदम राम्रो भएको चाहिँ ग्यास्ट्रिक र टाउको दुख्नु अनि यो घुँडा तिनटो।
घुँडा ग्यास्ट्रिकको 15 वर्षदेखि दुखेको टाउको दुख्न छोड्यो, अनि 5-7 वर्षदेखि ग्यास्ट्रिकको समस्या थियो त्यो राम्रो भएको छ, अनि 2-3 वर्षदेखिको घुँडाको समस्या ठिक भएको छ।
हजुर हजुर समस्या थियो, ठिक भएको छ। अब एउटा मात्रै ढाडको छ, अझै बाँकी छ।
ढाडको चाहिँ समस्या अझै पनि बाँकी छ। हजुरले लगभग हेल्दी लिभिङको सप्लिमेन्ट खान थालेको कति भयो, कति महिनादेखि खाइरहनु भएको छ भन्नुहोस् त?
आज अहिले मैले सबै दबाई चाहिँ खाइसकेको छैन, मैले पुरापुरी 4 महिनै भयो दबाई खा चाहिँ मैले, तर दबाई अहिले खाएको दबाई चाहिँ सकिया छैन, सकिया छैन,
सकेको छैन। मतलब 4 महिना हजुरले लिनुभयो तर बाँकी सप्लिमेन्ट अझै पनि बाँकी छ, पुरै चाहिँ कम्प्लिट भएको छैन।
बाँकी छ। हजुर
के के खानु भएको छ हजुरलाई याद छ?
मैले अब याद छ, अब घरमा त त्यही त हो नि, अब तरकारीमा त्यही हो, अमिलो पिरो चाहिँ त्यति चापेर खाएको छैन भन्नाले
नै हजुरले हाम्रो जुन हेल्दी लिभिङको सप्लिमेन्ट चाहिँ के के आइटमहरू लिनुभएको छ, कतिवटा क्याप्सुल लिनुभएको छ?
मलाई नामै आउँदैन, नाम आउँदैन।
नाम आउँदैन? हजुरसँग त्यो छनु त छ होला डिब्बाहरू है, ल्याउन सक्नुहुन्छ डिब्बा?
छ मसँग सब छ, ल्याउँछु सब।
ल जानुहोस् त एकपटक डिब्बा ल्याउनु त। त उहाँले यो सबै सप्लिमेन्ट्सहरू हजुरले यो सबै खाइसक्नु भएको छ होइन त?
सबै खाइसकेँ।
यसमा गाइजहरूले देख्न सक्नुहुन्छ यो स्पर्ना खानुभएको रहेछ। यसलाई तपाईँले यो माथिको डब्बालाई सबैले प्रायः प्रायः 2 पटक खानुभयो होला होइन त?
हजुर 2 पटक।
बिहान बेलुका 2 पटक खानुभएको छ।
हजुर बिहान
फ्ल्याक्स ओइललाई पनि 2 पटक खानुभएको छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिला खानुहुन्थ्यो कि अझै पहिला खानुहुन्थ्यो?
मैले अगाडि यो पहिलाको चाहिँ खाली पेटको भन्ने चाहिँ अगाडि नै खाएको,
खाली पेट लगभग कति बेला खानुहुन्थ्यो?
बिहान उठेपछि
बिहान उठेपछि खाने अनि 10 बजी खाना खाने? दिनमा एकपटक कि 2 पटक खानुहुन्थ्यो?
त्यो खाली पेटको चाहिँ 2 पटक खाना खानु।
बेलुका नि खानुहुन्थ्यो?
हजुर खाना खानुभन्दा अगाडि।
बेलुका पनि खानुहुन्थ्यो। अनि अर्को कोलेस्ट्रम पनि प्रयोग गर्नुभएको रहेछ, ग्यानोडर्मा पनि, पछाडि कुर्कुमिन प्लस पनि, अनि आँवला पनि।
र सत्तावरी म्याक्स। उहाँले काफी धेरै प्रोडक्ट्स प्रयोग गरिसक्नु भएको रहेछ। र यो प्रोडक्ट्सलाई प्रयोग गर्दै गर्दाखेरिमा केवल लगभग अझै पनि कैयौँ डब्बामा बाँकी छ। महिनाको हिसाबले चौथो महिना उहाँले कन्टिन्यू लिइसक्नुभयो। सिएनसी कन्सिस्टेन्सीको हिसाबले 4 महिना पुरा लिइसक्नु भएको देखिया छ। तर खानाको हिसाबले लगभग 3 महिना मात्र प्रयोग गर्नुभयो। तर 3 महिनाको प्रयोगले लगभग 15-16 वर्ष पुरानो जुन टाउको दुख्नेको समस्या अनि 7-8 वर्ष पुरानो ग्यास्ट्रिकको समस्या र अहिले जुन घुँडाको समस्या 1-2 सालदेखि भइरहेको थियो त्यो पनि राम्रो भएको छ भन्नुभएको छ। त डेफिनेटली अलि शरीर अलि फुर्तिलो पनि भएको छ कि कस्तो महसुस भएको छ?
फुर्तिलो भन्दाले जिउ त हल्का नै छ होइन, तर यो अलिकति बिहान उठ्ने बेलामा यो ढाडको समस्या मात्रै हो, अरू केही छैन मलाई।
हजुर, ढाडको समस्या चाहिँ अझै पनि बाँकी छ।
हजुर,
ठिक छ, अहिले भर्खर 3 महिना भएको छ, कमसेकम 4 महिना कन्टिन्यू। अझै पनि शरीरको प्रकृति अनुसार अलिकति कहिलेकाहीँ समय पनि लाग्न सक्छ। त तैपनि उहाँले करिब करिब लामो पुरानो समस्याहरू चाहिँ ठिक गरिसक्नु भएको छ। खुसी हुनुहुन्छ?
खुसी छु म त, धेरै खुसी छु। पहिला टाउको मैले एमआरआई कति गर्यो, यस्तो उहरू धेरै गरिसकेँ कि मैले टाउको बेठामा एमआरआई पनि गरिसकेँ मैले।
एमआरआई पनि गर्नुभएको थियो? त्यो एमआरआई गर्दाखेरि डाक्टरले के भन्नुहुन्थ्यो?
एमआरआईले गर्दा केही छैन भन्नुभयो, टाउको चाहिँ दुखिरहने जहिले पनि के। त्यही मैले यो हस्पिटलको यो टाउको दुखाइ कम गर्ने दबाई त कति दिनमा मैले बिहान बेलुकासम्म खान्थ्यो। यस्तो पहिला पहिला धेरै दुख्ने, अनि टाउको दुखेपछि चाहिँ बिहोस हुन्थ्यो क्या, आफ्नो गिदी निस्केर गएको जस्तो देख्ने, कनिका जस्तो फुटुटुटु निस्केर गएको जस्तो देख्ने, अनि त्यहाँबाट चाहिँ धेरै दुखिसकेपछि बिहोस हुने, मलाई थाहा हुन्थेन।
ओहो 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 ओहो, अहिले त्यो समस्या ठिक
अनि टाउको दुख्ने बेला समस्या चाहिँ अहिले त्यो समस्या छैन मसँग अहिले।
भए देख्दाखेरि निकै खुसी लागेको छ।
हजुर
हाम्रो दर्शकहरू तपाईँलाई दुनियाँबाट, देश दुनियाँबाट हेर्ने सबै दर्शकहरूलाई हजुर के सुझाव दिन चाहनुहुन्छ? हजुर,
हजुर,
हाम्रा हजुरलाई यो भिडियोमा हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ सबैलाई हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबैजना अहिले यो हामीले यस्तो उहरू अहिले दबाईहरू खाइबसेको छ होइन, हामीले यो हामीलाई भन्नु आउँदैन, अनि यो खाइरहेछ सबैजनाले खानु पर्दो रहेछ भन्ने म भन्नु चाहन्छु होइन।
भन्न चाहन्छु, किनकि धेरै खर्च पनि भयो, धेरै वर्ष पनि कुर्नु पर्यो।
हजुर, मैले 1.5 लाख रुपियाँ फाल्यो काठमाडौँ गएर, यो ढाडको नसालाई पनि 1.5 लाख रुपियाँ फाल्यो पहिला, नसालाई मात्रै।
नसालाई मात्र है।
पहिला टाउको पनि एमआरआई अलगै हो, त्यो अलगै।
अब योभन्दा पहिला एमआरआई गर्ने अलग त त्यो त अलगै भयो।
यो अहिले ढाडको नसा च्यापेको चाहिँ एमआरआई गरेर नि हेऱ्यो, सबै दुनियाँ गर्दा मैले 1.5 लाख रुपियाँ फाल्यो, तिनचोटिमा 1.5 लाख रुपियाँ फाल्यो।
ओहो,
अनि त्यति नभएर बसिरहेको थियो। अहिले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ किन यो अहिले टड्कालै अपरेसन नगर्ने, म ढाडको समस्या ऊ भए पनि म नगर्ने भनेर बसिरहेको हो।
ए नै ठिक छ, किनकि अपरेसन कहिलेकाहीँ कैयौँ हामीले यस्तो अपरेसन देखेका छौँ, मान्छेहरूलाई अझै नै झन् गाह्रो भएको देखिन्छ यस्तो यस्तो समस्याहरूमा। त्यो कारणले ठिकै छ। अहिले भर्खर केवल उहाँले 1.5 लाख रुपियाँ त केवल नसाको लागि, त्यो नसा चेपिएको लागि खर्च गरी भन्नुभयो। यहाँ 4 महिना लगभग 15-20 हजार लगभगको 20-21 हजारको सामान प्रोडक्ट्सहरू घरमा आएको छ उहाँको। त यसलाई उहाँले प्रयोग गर्नुभएको छ र कैयौँ समस्याहरू ठिक भइसकेको छ। तर इमान्दारीपूर्वक अझै पनि कम्मरको समस्या चाहिँ बाँकी छ भन्नुभएको छ। डेफिनेटली ठिक हुन्छ, अलिकति लगातार प्रयोग गर्नु होला। त्यसको लागि अलिअलि केही केही चिजहरू अझै पनि दिनुपर्ने रहेछ। यो महिना अब अर्को पर्चेजमा अलिकति अलगै केही चेन्ज गरेर लिनु होला। जस्तो यसमा ग्लुकोसामाइन देखिया छैन, कोलाजिन देखिया छैन, त्यो हजुरलाई जरुरत छ कम्मरको लागि चाहिँ। तर त्यो प्रयोग गरेपछि अवश्य ठिक हुन्छ।
मैले अर्को दबाई पनि खाएँ, त्यो धुलो पनि
धुलो त्यो चाहिँ अहिले यहाँ डब्बा छैन, त्यो खैरो कलरको हो,
छैन दबाई। कस्तो खैरो खैरो कालो कालो कस्तो कलरको थियो।
कलरको थियो। त्यो कति डब्बा खानुभएको थियो लगभग?
मैले एक दबाई त्यो 15 दिनको खाएँ।
15 दिनको।
हजुर,
15 दिनवाला भनेपछि ओहो, त्यो चाहिँ LRG9 खानुभएको थियो। अब जसले कोलाजिन र ग्लुकोसामाइन अझै पनि प्रयोग गर्न बाँकी छ, त्यसलाई प्रयोग गर्नुभयो भने अवश्य रोग पूर्णतया निर्मूल हुनेछ। हामी सबैको शुभकामना छ। अझै राम्रो हुनुहोला, चाँडै स्वस्थ रहनुहोला। बाँकी त धेरै खुसी देखिनुहुन्छ होइन, त अझै पनि उहाँको जीवनमा खुसी आओस्, हाम्रो धेरै धेरै शुभकामना। नमस्कार।
नमस्कार।